सन्दीप प्रकरणमा किशोरीको बयान बाहिरियो। राति 12:25मा एकचोटि र 1:30मा अर्कोचोटि बलात्कार गरेको भनाई।
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा आजबाट थुनचेक बहस सुरु भएको छ। अभियोजन पत्रमा सन्दीप विरुद्ध मुख्य प्रमाणका रूपमा होटलको सीसीटीभी फुटेज र पीडितको मेडिकल रिपोर्टलाई औँल्याइएको छ। सीसीटीभी फुटेजमा सन्दीप र किशोरी होटलको एउटै कोठामा पसेको सम्म देख्न सकिन्छ, तर कोठाभित्रको दृश्य सीसीटीभीमा कैद हुँदैन। दर्शकबिन, अभियोजन पत्र अनुसार मेडिकल रिपोर्टमा कन्या जाली शिशु कलक आकाशमा च्यातिएको पुरानो घाउ भन्ने उल्लेख गरिएको छ। दर्शकबिन, यसको अर्थ भने कन्या जाली च्यातिएको हो, यसले किशोरी भर्जिन होइनन् भन्ने आशंका हुन्छ। दर्शकबिन, तर उनको कुमारी त्यो सन्दीपले नै तोडेको हो भन्ने चाहिँ ठहर हुँदैन, त्यसको त अरू कारणले पनि कन्या जाली च्यातिन सक्छ। दर्शकबिन, बयानमा किशोरीले यौन सम्पर्कपछि सन्दीपले आफ्नो शरीरमा वीर्य सङ्कलन गराएको दावी गरेकी छिन्। दर्शकबिन, तर आरोपी भनिएकी नाबालिका घटना भएको धेरै दिनपछि मात्र उनी प्रहरीकोमा पुगेकोले वीर्यको डीएनए टेस्ट हुन सम्भव भएन। दर्शकबिन, तर नाबालिका भोलिपल्ट नै प्रहरीकोमा गएको भए डीएनए टेस्टबाट निक्लिन हुन सक्थ्यो, तर उनी गइनन्। दर्शकबिन, नाबालिका भनिएकी व्यक्ति बलात्कार भएकै दिन उनी प्रहरीकोमा गएर उजुरी गरेको भए आज यस्तो सम्भव हुन नसक्ने प्रहरीहरू बताउँछन्। दर्शकबिन, सन्दीपले नाबालिकालाई बलात्कार दुईचोटि गरेको बयानमा उल्लेख गरेकी छिन्। नाबालिकाले आफू सुतिरहेको बेलामा सन्दीपले एकचोटि बलात्कार गरेको र आफू बिउजिँदाखेरि पनि अर्कोचोटि बलात्कार गरेको बयानमा उल्लेख गरेकी छिन्। दर्शकबिन, यस्ता कुराहरूमा कोही प्रत्यक्षदर्शी हुँदैन। यदि प्रत्यक्षदर्शी भएको भए यस्तो घटनाहरू हुँदैन थियो होला। दर्शकबिन, यस्ता यौनजन्य घटनाहरूमा सामान्यतया प्रत्यक्षदर्शी हुँदैनन्, त्यसले आरोप पुष्टि गर्न कठिन हुन्छ। दर्शकबिन, यदि घटनासँग सम्बन्धित कल डिटेल्स, तस्बिर, भिडियो, अडियो या पीडितसँग भएका ती बलिया प्रमाणहरू बन्न सक्थे, तर त्यस्तो प्रमाणहरू किशोरीसँग नभएकाले प्रहरी मेडिकल रिपोर्टमै निर्भर हुनुपर्ने देखिएको छ। दर्शकबिन, सन्दीप र किशोरी स्न्यापच्याटमा कुराकानी गर्दथे। उक्त एपको फिचर भनेको त्यसमा भएका कुराकानीहरू रेकर्डहरू नरहनु हो। स्क्रिनसट गर्दा पनि अर्का पक्षबाट मेसेज जान्छ, त्यसैले स्न्यापच्याटबाट ठोस प्रमाण भेटिएको छैन। दर्शकबिन, अभियोजन पत्रमा होटल काठमाडौँ इनका सञ्चालक तथा कर्मचारीको बयानहरू समावेश गरिएको छ। उनीहरू सबैले सन्दीप र किशोरी होटलमा बसेको बयान दिए पनि बलात्कार भएको विषयमा अज्ञात रहेको दर्शाएका छन्। दर्शकबिन, किशोरीको बयानमा किशोरीले राति 12:25मा सन्दीपले पटक पटक बलात्कार गरेको र त्यसपछि राति 1:30मा पनि फेरि दोस्रो पटक बलात्कार गरेको बयान दिएकी छिन्। पहिलो पटक बलात्कार भए पश्चात उनी कोठाबाट निस्किएको, निस्किन खोजेको वा होटल कर्मचारीलाई गुहारेको देखिँदैन। सन्दीपले आफूलाई ढाडमा हिर्काएको र तथा आफू रोई कराई गरेको पनि बताएकी छिन्। दर्शकबिन, यस्तै हो भने होटलका कर्मचारी वा अर्का रुममा सुतेकाहरूले किन थाहा पाएनन् भन्ने प्रश्नहरू उठिरहेको छ। दर्शकबिन, यो कुरामा किशोरी झुट बोल्दैछिन् या साँचो बोल्दैछन् भन्ने ठोस प्रमाणहरू पुगेको छैन। दर्शकबिन, जबरजस्तीकरणपछि पनि आफू यथावतै बेडमा सुतेको उनले बताएकी छिन्। यसले पनि उनको भनाइमा शङ्का उब्जिएको छ। साथै उनले बिहान सन्दीपकै गाडी चढेर आफू होस्टलसम्म पुगेको पनि बताएको छिन्। घटना भएको झन्डै एक महिनापछि मात्र उनी सन्दीप विरुद्ध जाहेरी दिन प्रहरीमा पुगेको थिइन्, जब सन्दीपले उनलाई सामाजिक सञ्जालबाट स्न्यापच्याटबाट स्न्याप गर्न छोडेको थिए। दर्शकबिन, सन्दीपले चाहिँ बयानमा आफू खेलमा व्यस्त भएकोले सामाजिक सञ्जालहरूमा निष्क्रिय बनेको बताएका छन्।